चाहिँ हाम्रो रत्न बहादुर परियार, उहाँलाई भीमबहादुर परियार पनि भनिन्छ। र भीमबहादुर परिवारको घरमा अत्यन्त उहाँको श्रीमती र छोरी बिरामी भएको हामीले थाहा पायौँ। उहाँले हामीलाई बारम्बार फोन गरेर म अशक्त अवस्थामा छु, मेरो घरको एकदम विपन्न परिवारमा यस्तो अवस्था आइलागेको छ, म उपचार गर्न सक्ने अवस्था छैन, मेरो परिवारलाई चाहिँ केही पैसा सहयोगहरू जुटाइदिनु भएदेखि हुन्थ्यो भन्ने उहाँले बारम्बार फोन मार्फत आग्रह गर्नुभयो। र हिजै मात्र हामीले आएर उहाँको घरमा घरको अवस्था के छ भनेर उहाँको बिरामीहरूको अवस्था हेर्न हामी आएका थियौँ। र अत्यन्त नाजुक अवस्थामा उहाँको परिवारलाई हामीले देखिसकेपछि सञ्चार माध्यममा मिडिया मार्फत हामीले विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ उहाँको यो घटना, उहाँको परिवारको दयनीय अवस्थाबारे हामीले जानकारी गराएपछि हामीलाई विभिन्न महानुभावहरूले सहयोग गर्नुभएको छ। र त्यो सहयोग रकम हामी आजै उहाँहरूलाई तत्कालै भोलिकै दिनमा हामी उहाँ डायलिसिस गर्न जानुपर्ने भएको हुनाले त्यो रकमले थोरै भए पनि केही राहत हुन्छ भनेर आज हामीले प्राप्त गरेको रकम चाहिँ उहाँको परिवारलाई हस्तान्तरण गर्नका लागि चाहिँ हामी यहाँ भेला भएको छौँ। यहाँ विशेष गरी हाम्रो वडाध्यक्ष ज्यू पूर्णबहादुर मगरज्यू नै उपस्थित हुनुभएको छ। त्यसै गरी समाजसेवी, बुद्धिजीवी, राजनीतिकर्मी, फिल्मकर्मी हस्तलिबाङज्यू उहाँ अत्यन्त सहयोगी मनका धनी पनि हुनुहुन्छ, धेरै महानुभावहरूलाई उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो सङ्गम भाइ हुनुहुन्छ, देवीरत्न चेम्जोङ दाजु हुनुहुन्छ, लगायत विभिन्न महानुभावहरू हामी यहाँ छौँ। र म विशेष गरी उहाँको परिवारलाई सहयोग रकम प्रदान गर्नुहुने म महानुभावहरूको नाम वाचन गर्न चाहन्छु। विशेष गरी हामीलाई चौबिसे समाजका अध्यक्ष निरबहादुर लिम्बू जो हङकङमा हुनुहुन्छ, उहाँको टिम जोन सुब्बा लिबाङ लिम्बू अमितको नेतृत्वमा हामीलाई सम्पूर्ण उहाँ चौबिसे समाज परिवारबाट चाहिँ एकमुष्ट रकम चाहिँ 30,000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी उहाँलाई नै आजै नै मलाई सम्पर्क गरेर चाहिँ क्युआर मार्फत अब ब्याङ्क खातामा पैसा अलिकति पठाउनलाई समस्या भयो भनेर उहाँले मलाई मेरो क्युआरमा पठाउनु भएको थियो रकमहरू। उहाँहरू हुनुहुन्छ भावना चेम्जोङ लिम्बू लेटाङबाट 1005 रुपियाँ, त्यसै गरी रबिन लिम्बू पार्टी गाउँ केराबारी 1 पार्टीबाट 2000 रुपियाँ र कुशल नेउपाने भाइ यहाँ केराबारीको हुनुहुन्छ, उहाँ अहिले विदेशमै हुनुहुन्छ, उहाँले 3010 रुपियाँ चाहिँ पठाउनु भएको थियो। यो तिनजनाको जम्मा 6015 समेत गरी जम्मा 26,015 रुपियाँ होइन त, यो पैसा हामीलाई प्राप्त भएको छ। र यो पैसा चाहिँ हामी विशेष गरी हाम्रो समाजसेवी आदरणीय दाई हस्तलिबाङकै बाहुलीबाट चाहिँ परिवारलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यो हामी हस्तान्तरण गर्दैछौँ। म उहाँ रत्न भाइलाई पनि दिनु होइन, परिवार होइन भाइले लिनु हुन्छ, भाइले लिनु।
लिनु न, दाइले लिनु न। होइन, तपाईँले लिनु न, भइहाल्छ।
बहिनीको रनु बहिनी जो दुवै मृगौला चाहिँ अलिकति काम गरी नरहेको अवस्थामा उहाँलाई तत्काल डायलिसिस गर्नुपर्नेछ र फर्दर उपचारको लागि पनि धेरै पैसा चाहिने हुनाले अन्य विभिन्न महानुभावहरूलाई पनि हामी देश विदेशमा रहनुभएको महानुभावहरू जो सहयोग गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि यथाशीघ्र सहयोग गरिदिने वातावरण बनाइदिन हुन आफ्नो ठाउँबाट जे जति सकिन्छ सबैले सहयोग गरी उहाँको यस मानवीय सेवामा चाहिँ यहाँहरूको हातहरू अगाडि बढोस् भन्ने म कामना गर्न चाहन्छु। र सबैले सकेको सहयोग गरिदिनु होला र परिवारलाई हामीले थोरै भए पनि अहिले तत्कालको लागि एउटा उपचारको लागि केही राहत होला भन्ने हामीले महसुस गरेका छौँ। र फेरि रकम प्राप्त भएछ भने सहयोगी महानुभावहरूको नामसहित हामी यहाँहरूलाई उपलब्ध गराउने जानकारी गराउँदै म सिङ्गो यो हाम्रो पैसा रकम हस्तान्तरण, सहयोग रकम हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको चाहिँ अब अगुवाईमा यो पैसा यति सङ्कलन भएर आएको छ। साथै हाम्रो हस्त लिबाङ हाम्रो भेना उहाँ दुईजनाको कारणले यति पैसा सङ्कलन भएर आएको छ र आउने क्रम पनि जारी छ।
अझै अब आउने क्रम पनि छ।
तर यो पैसा आएको पैसालाई चाहिँ यो पीडित परिवारले चाहिँ यसलाई दुरुपयोग नगर्ने, यो जीवन विकासले पनि राम्रै गरी चाहिँ अब सहयोग गरेको छ। अब त्यसैले पनि एक दुई महिना चल्छ भने हामीले सबै थाहा छ। त्यही हुनाले यो पैसा एकदम राम्रो गरी सदुपयोग गर्ने।
बिरामीको उपचार।